अब हामी तनियन पाठ गरेर सर दशक सर पहिलो दशकलाई धेरै बेला लाग्दैन, 5 मिनट त हो नि। सर गरेपछि अर्को जुन दशक हो नि, बेडुमिन नाम गरेको दशक सजिलो छ, प्रायः हजुरहरूलाई अप्ठ्यारो लाग्ला तर एकदम सजिलो छ, जसले पनि उच्चारण गर्न सक्नुहुन्छ। पहिलो दशकलाई दासलाई सहयोग गरिरहेको छु शिलाजीले होइन, त्यसलाई उच्चारण गरेर अब आज हजुरहरूले मैले उच्चारण गर्छु भनेर भन्नु, म यहाँबाट छोटो गरेर छोटो छोटो गाथा छ, बिडुमिन सेद बिडु सेद भन्ने छोटो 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 शब्दहरू छन्। अर्को गाथामा पहिले हामी तनियन अध्ययन गरौँ, पाठ गरौँ। 6 पेज नम्बर 6 मा तिरुवायुमणि तनियन घल नाथमुनि स्वामीद्वारा रचना गरिएको दास सर भन्छु। भक्तामृतं विश्वजनानुमोदनं सर्वार्थदं श्री षटकोपवाङ्मयं सहस्रशाखोपनिषत् समागमं नमाम्यहं द्रविडवेदसागरम्। नाथमुनि स्वामीजीका पुत्र होइबक्छु ईश्वर मुनि यामुनाचार्य स्वामीजीका पिताजी, उहाँले रचना गरेको। तिरुवडुदी नाडेन्द्रुम तेन्कुरुहुर एन्द्रुम वरुविनियवन पोरुणन एन्द्रुम அருமறைகள் அந்தாதி செய்தான் அடியடையே எப்பொழுதும் சிந்தியாய் நெஞ்சே தெளிந்து। अर्को तनियन सोट्टै नम्बी यामुनाचार्य स्वामीका पुत्र होइबक्छु। மனத்தாலும் வாயாலும் மண்குருகூர் பேணும் இனத்தாரே எல்லாதிரேஞ்சேன் தனத்தாலும் ஏதும் குறைவிலேன் எந்தை சடகோபன் பாதங்கள் யாமுடைய பத்து. अनन्तार्य स्वामीजी जो रामानुज स्वामीका प्रिय शिष्य मध्येमा एक होइबक्छ, उहाँको अनुगृहित हो यो। ஏந்த பெரும் கீர்த்தி இராமானுசி முனிதன் வாய்ந்த மலர் பாதம் வருங்குகின்றேன் ஆய்ந்த பேரும் சீரா சடகோபன் செந்த வீடு வேதம் தரிக்கும் பேராத் உள்ளம் பேரா. उहाँकै रचना अर्को पराशर स्वामीको। பாந்திகளும் சோலை மதில் அரங்கல் வன் புகழ் மேல் ஆந்திர தமிழ் மறைகள் ஆயிரமும் இந்திர முதல்தாய் சடகோபன் பயம்பால் வளர்த்த இதத்தாய் ராமானுசன் மிக்க இறை நிலையும் எய்யாம் உயிர் நிலையும் தக்க நிலையும் தரிகாகி தொக்கியலும் ஊழ்வினையும் வாழ்வினையும் ஓதும் குருகையர்கோன் யாடி நிசை வேதத்தியல். साक्षात् आलवारहरूको आचार्यको ईश्वर मुनिको नाथमुनि स्वामीको रचनाबाट मैले पाण्ड्यदेशमा पर्ने जुन कुरुगापुरी नाम गरेको क्षेत्रमा ताम्रपट्टि नदीको उत्तर भागमा अवतार लिइबक्सने षड्को सूरीको दिव्य पादारविन्दलाई म उपासना गर्दछु। वेदको मन्त्रलाई पढ्न अति कठिन हुन्छ, तर वेदकै मन्त्रलाई द्रविड प्रबन्धमा लेखेर अन्त आदि अन्त आदि छ अरे क्या। अन्दादि पहिलो पहिलो ईश्वर मुनिको तनियन भने त्यो भनी भनौँ नि हामीले अर्थलाई, त्यसको अर्थ भनिँदैछ। अन्दादि, अन्दादि भनेको जुन गाथा टुङ्गिन्छ त्यो गाथाको अन्तिम अक्षर अर्को गाथाको सुरु हुन्छ अरे, त्यसलाई अन्तादि भन्छ। अन्दादि सेदान अडी अडिये अन्तादि, अन्तादिले युक्त भएको वेदको मन्त्र सामवेदको अर्थलाई हामीलाई सजिलो पारेर भाषामा दिने यस्ता षड्को सूरीले रचना गरिएको द्राविड वेद सागरलाई नै हामी उहाँको चरणारविन्दलाई नै हे चित्त, चित्त भनिन्छ, हे चित्त नेन्जे टेलिन्दु अनुसन्धान गर है, कहिले पनि नत्याग है भनेको अर्थ। अब अर्को तिरुवडुदी नाडेन्द्र भयो होइन। अर्को छ सोट्टे नम्बीवाला मनत्तालु वायालु। यसको अर्थ के त भन्दा मनत्तालु भनेको मनले, मनत्तालु वायालु भनेको वचनले, मनले होस् वचनले होस्, केले के गर्ने त भन्दा षड्को सूरी बाहेक मनले पनि वचनले पनि अरू कसैलाई पनि म पूर्ण मान्दिनँ। किन? धारा वेदलाई नै पूर्ण भएको वेदलाई नै परम प्रमाण भएको वेदलाई नै आफ्नो भाषामा लेखिबक्छु। त्यस कारणले उहाँका दिव्य पादारविन्द नै हाम्रो लागि प्राप्य हो, फल हो। अनन्ताचार्य स्वामीजीको त्यो भावलाई पनि त्यही भन्नुहुन्छ, हे कीर्ति रामानुज मुनितन। आहा, दिव्य रामानुज स्वामीजीको पिता समान भइबक्सेका रामानुज स्वामीजीले महत्त्वले युक्त भएको यसले भरिभराउ भइबक्सेका रामानुज स्वामीजीले म षड्को सूरीको पादारविन्द हुँ भनेर अनुसन्धान गरिबक्छ अरे। रामानुज षड्को स्वामीको सन्निधिमा हुन् आलवार तिरुनगरीमा यदि हामी कुनै बेला भगवानको कृपाले, आलवार कृपाले हामी उपस्थिति भयौँ भने, पुगेछौँ भने त्यहाँ षड्गो सूरीको उसमा सठारी त भएन, सठारी त आफै होइबक्सिन्छ। सठारीको त सठारी हुँदैन, के हुन्छ त भन्दा सठारीको सठारीलाई, सठारीको जुन पादुका हो त्यो पादुकालाई रामानुजम भन्नुपर्छ है, जानिराख्नु होइन। भगवानको अगाडि गइयो भने भगवान हजुरले मलाई सठारी दिइबक्सोस् भन्ने, षड्गो सूरीको अगाडि गइयो भने रामानुजम दिइबक्सोस् भन्ने, रामानुज स्वामीको सन्निधिमा गइयो भने मलाई दाशरथी प्रदान गरिबक्सोस् भन्ने अरे। यस्तो बताएको छ क्या। श्रीमन्नारायण स्वामिन षठकोपम प्रदेहि मे प्रदेहि मे दाशरथिम, यसो भन्छ। के अरे प्रदेहि मे रामानुजम प्रदेहि त्वं षटकोप मुनीश्वर, हे षटकोप मुनीश्वर हजुरको पादुका रामानुज नाम गरेको जुन पादुका हो त्यो पादुका मलाई दिइबक्सोस्। यहाँ त्यही भावलाई बताउनुहुन्छ। महान आफूलाई र षड्गो सूरीको पादारविन्द रूपमा अनुसन्धान गरिबक्सने त्यस्ता षड्गो सूरी महागुणले युक्त भएका, पवित्र गुणले युक्त भइबक्सेका, अत्यन्त द्रविड भाषालाई, श्रुतिलाई नै, वेदलाई नै द्रविड भाषामा सुदृढ रूपले राखिबक्सने सबैले आदर गर्ने भएका यस्ता षड्गो सूरीलाई हामी वन्दना गर्दछौँ। यस्तो वन्दना गर्दछ। अर्कोमा हुनुहुन्छ वान हिगलुम सोरै मदिल अरङ्गन वन पुगडमे। अर्को हुन्छ द्रविड वेदलाई षड्गोसूरीले उत्पत्ति त गरिबक्स्यो, प्रसुहु द्रविड वेद सहस्र प्रसुहु सठारी अरे षड्गोसूरीले उत्पत्ति त गराइबक्स्यो। मुदललाई षड्गोपन भयम्बाल बलर्त इरामानुसन इदत्ताई अरे भनेको जन्माइबक्स्यो षड्गो सूरीले रङ्गनाथ भगवानको गुणलाई, उदार गुणलाई, सारा संसारमा व्याप्त भएको, आकाशमा व्याप्त भएको श्री रङ्गनाथ भगवानको उदार गुणलाई, सौशील्यादि गुणहरूलाई जुन षड्गो सूर्यले द्रविड वेदमा राखेर जन्माइदिइबक्स्यो, भगवानको गुणलाई जन्माइदिइबक्स्यो अरे। गुणहरू जन्मे तर गुणहरूलाई हुर्काउने चाहिँ कोही पनि भएनन् भनेर यहाँ अनन्ताचार्य के अरे पराशरभट्ट स्वामीजी भनिबक्सिन्छ। मेरो आचार्य रामानुज स्वामीजीले धाइयामा भनेर दिव्य प्रबन्धलाई रक्षा गरिबक्स्यो। धाइयामा उयो बक्सिन्छ रामानुज स्वामीजी दिव्य प्रबन्धका। त्यसै कारणले मिक्कै हिरे निलयौँ यस्ता आचार्यको हामी अनुसन्धान गरौँ। दुईटा तनियो लेखिबक्सा छ। मिक्कै हिरे निलयौँ व्यय्याम उயிर निलयुम तक्क निरयुम तरिगागी तोक्कियलुम ओडिविनयौँ वाडिविनयौँ ओதும் कुरुकैयर्गोन याडी निसरिवे दत्तियल। साक्षात् यो द्रविड भाषा हो, यो त अर्काले लेखेको भाषा हो, आफ्नो भाषामा यिनीहरूले लेखे भनेर कसैले अपमानजनक शब्द प्रयोग गर्छन् नि, तर यहाँ भइबक्सिन्छ होइन। यसलाई वीणाले पनि गाउन सकिन्छ, वीणामा बजाएर साक्षात् सामवेदलाई जसरी वीणामा स्वरमा गाउन सकिन्छ जस्तो प्रकारले सामवेदका मन्त्रहरूलाई अतिशय ईश्वरको रूपले यथार्थ रूपले बताइबक्सेको अरे। चित अचितलाई आफ्नो शरीर बनाउनेवाला, त्यसको वासस्थान भइबक्सेका परमात्मा श्रीमन्नारायण, यस्ता भगवानलाई आफ्नो आफ्नो भाषामा हुन्, आफ्नो भाषाले युक्त भएको यो ग्रन्थमा त्यस्ता भगवानलाई राखिबक्स्यो भने भगवानको लागि गरिने जुन भाषा भए पनि भगवानलाई भोग्य छ, भगवानलाई प्रिय छ भने भाषाले केही फरक पर्दैन अरे। अङ्ग्रेजी भाषाबाट पनि भगवानलाई प्रार्थना गर्न सकिन्छ। हामी नेपाली भाषामा पनि त गाउँछौँ नि होइन। हाम्रो शिलाजीले कति मिठो गाइबक्सन्छ, दौडी आउने भगवान्, दौडी आउने भगवान् त नेपाली भाषा वैदिक भाषा हो र भक्तलाई आपत्ति पर्दा दौडी आउने भगवान् कति मिठो छ, साह्रै दशा साह्रै मिठो लाग्छ। त्यसै कारण भगवान्लाई प्रार्थना गरेको कुनै प्रकारको भाषाको अवधि छैन अरे क्या, भाषाको परिधि छैन अरे। जुन भाषा भगवान् सर्वविद भइबक्सन्छ, जुन भाषा पनि भगवान्ले बुझिबक्सन्छ। यसरी तनियनको सूक्ष्म अर्थलाई हामीले अनुसन्धान गऱ्यौँ। यो तनियनको अब उयरवर नाम गरेको 8 पेजमा भगवानको परत्वलाई वर्णन गरिबक्सन्छ षड्गो सूर्यले। हे मन, त्यस्ता परमात्माको तैँले चिन्तन गर है भनेर पहिले मनलाई सङ्केत गरी, मनै लागेन भने त होइन, सबै चिज लाग्यो मनै यदि लागिदिएन भने त त्यो के व्यर्थ हुन्छ भने पहिले मनलाई दृढ बनाइबक्सन्छ। भगवानको दिव्य पादारविन्दलाई तैँले चिन्तन गर। हे मन, कसैले पनि तँलाई रक्षा गर्दैनन्, रक्षा गर्नेवाला केवल परमात्मा भइबक्सन्छ। जुन परमात्मालाई वेदले, इतिहासले, उपनिषदले, धर्मशास्त्रले, आलवारहरूले, आचार्यले, ऋषि महर्षिहरूले, महापुरुषहरूले प्रतिपादन गरिबक्सेको छ। सर दासले भन्छु है, हजुरहरूले हेरिरहनु। उयर वर उयर वर उयर नलम उडयवन यवनवन मयर वर मदिनलम अरुளினன் यवनवन அயர்வரும் அமரர்கள் அதிபதி யவனவன் துயரடு சுடரடு தொழுதேன் மனனே. உயர்வர உயர் நலம் உடையவன் யவனவன் மயர்வர மதிநலம் அருளினன் யவனவன். அயர்வரும் அமரர்கள் அதிபதி யவனவன் துயரடு சுடரடு தொழுதேன் மனனே. மனன் அக மலர் அற மலம் அற மலர் மிசை எடுதரும் மனன் உடர வளவிலன் பொறியுடர் பவியிலன் இனன் உடர் முழு நலம் எதிர்நிகழ் கழிவினும் இனன் இளன் எனன் உயிர் மிகுனரி இளனே. இளனது புடையனிது என நினை வரியவன் நிலனிடை விசும்பிடை உருவினன் அருவினன் புலனொடு புலன் அலன் ஒளிவிலன் பரந்த அண்ணலன் உடை ஒருவனை நடுகினம் நாமே. நாமவன் இவன் உவன் அவள் இவள் உவள் ஏவல் தாம் அவர் இவர் உபர் அதுபிது உதுபெது பீம் அவை இவை உபை அவை நலம் திங்கவை ஆமவை ஆயவை ஆயனின்ற அவரே. அவரவர் தமதமது அறிவரி பகை பகை அவரவர் இறையவர் எனாடி அடைவர்கள் அவரவர் இறையவர் குறைவிலர் இறையவர் அவரவர் விதிபடி அடிய நின்றனரே. நின்றனர் இருந்தனர் கிடந்தனர் திரிந்தனர் நின்றிலர் இருந்திலர் கிடந்திலர் திறந்திலர் என்றுமோர் இயல்வினர் என நினைவறியவர் என்றமோர் இயல்பொடு நின்றவேந்திடரே. கெடவிசும் வெறிபடி நீரிலம் இவை மிசை பருள் பொருள் முழுவதுமாய் அவை அவை தோறும் உடல் மிசை உயிர் என கரந்தெங்கும் பரந்துலன் சுடர்மிகு சுருதியுள் இவையுண்ட சுரனே. சுரர் அரிய வருநிலை வின் முதல் முழுவதும் வரன் முதலாய் அவை முழுதுண்ட பரபரன் புறம் ஓரு மூன்றரித்து அமரர்க்கும் அறிவியந்து அரணயன் என உலகளித்தமை துலனே. உளன் எனில் உளன் அவள் உருவம் இவ்வுருவுகள் உளன் அலன் எனில் அவன் அருவம் இவ்வுருவுகள் உளன் ஏனா இளன் ஏனா இவை குடம் உடைமையில் உளன் இரு தகைமையோடு உளவிலன் கலர் பரந்தே. பரந்த தன் பறவையுள் நீர்தோறும் பரந்துளன் பரந்த அண்டம் இதென நிலவிசும் பொழிவர கரந்த சீல் இருந்தோடும் இருந்திகள் பொருள் தோறும் கரந்தெங்கும் பரந்துலன் இவையுண்ட கரனே. கரம்பிசும் வெறிபடி நீருளிலம் இவை இமை மிசை வரணவில் திரள்படி அடி ஒரியாய நின்ற பரநடி மேல் குருகுரு சடகோபன் சொல் இருநிரே ஆயிரத்து இவை பத்தும் வீடே. கரவிரும் வெறிபடி நீருளிலம் இவை மிசை வரனவில் திரளபலி அலி அள்ளி பொறியாய் நின்ற பரன் அடிமேல் குருகுரு சடகோபன் சொல் நிருநிரே ஆயிரத்து இவை பத்தும் வீடே. நம்மாழ்வார் திருவடிகளே சரணம். हामीले पहिलो दशकलाई सर एकपल्ट आवृत्ति गऱ्यौँ। अब दोस्रो दशक सुरु हुन्छ। यो दोस्रो दशकमा भन्नुहुन्छ हेर चेतन हो, अब आफ्नो मनलाई भनिसकिबक्छु, मन भगवान्कै चिन्तन गर भन्नुभयो। अब त्यस्ता भगवान्लाई चाहिँ चिन्तन गर्न आँट्छ अहङ्कार र ममकार अगाडि बढ्यो अरे क्या। अहङ्कारले गर्दा भगवान्को चिन्तन गर्न दिँदैन अरे। एउटा ममकार हुन्छ, मेरो मेरो भन्ने पना हुन्छ, मेरो पना, मेरोपनाले पनि भगवान्को चिन्तन गर्न दिँदैन। अब भन्नुहुन्छ अहङ्कार र ममकारलाई छोडेर भगवान्कै शरणमा जानुपर्छ है। किन? भगवान् सबैभन्दा श्रेष्ठ होइबक्सिन्छ, सबैभन्दा पराक्रमशाली होइबक्सिन्छ, सर्वशक्तित्व सबैका स्वामी होइबक्सिन्छ, सबैका पति होइबक्सिन्छ परमात्मा। उनलाई नै उनी भगवान्को दिव्य चरणारविन्दलाई शरण पर है भनेर भन्दाखेरि अहङ्कार ममकारले रोकिदियो अरे क्या। अब भन्नुहुन्छ अहङ्कार र ममकारलाई छाडेर भगवान्कै तिमीहरू उपासना गर, उपदेश दियो भएको छ। उलगिरको उपदेशम, परोपदेश दियो भएको छ। दासले एकपल्ट उच्चारण गर्छु, हजुरहरूले अब दासले फलानले भन्नु त अलि मिलेन, हजुरहरूले सल्लाह गरेर कसले भन्नुहुन्छ हजुरहरूले आफै विचार गर्ने। दिदीले पहिलो दशक भनिबक्छु, अब अरू बहिनीहरूले अथवा लक्ष्मी आमा हुनुहुन्छ, लक्ष्मी बहिनी कसले हुन्छ
अब अडियन स्वामी दासीले प्रयास गर्छु है।
छोटो छोटो भन्छु है, धेरै धेरै कठिन पनि भन्दिनँ, हजुरले उच्चारण गर्ने खालको। त्यो पुस्तक, यो पुस्तक छ नि होइन, हजुरसँग छ नि?
छ छ।
यसबाट यसमा यो फुल स्टप छ, सानो सानो तारा, तारामा चट्ट रोक्छु, हजुरले त्यही उच्चारण गर्ने। नम्बाल्वार तिरुवडिगले शरणम।
जय श्रीमनारायण स्वामीजी। कति पेज होला स्वामीजी?
नम्बर 10 पल्टाइसकेको छैन? ए यो ग्रन्थको है, यो सहस्रगीति ग्रन्थको पेज नम्बर 10 मा दोस्रो दशक, प्रथम शतकको पहिलो सयको दोस्रो दशक छोडिन्छ। त्यहाँ लेखिन्छ हेर्नु, दोस्रो दशकको संस्कृत नेपाली अहम मम छाडी, अहङ्कारलाई र ममकारलाई छाडी प्रभु शरणमा जानु परोपदेश। यसको व्याख्या छ 254 पृष्ठमा। त्यहाँ हेर्नु, अहिले दशक त्यहीँबाट हेरेरै भन्छु है, ग्रन्थबाटै भन्छु। हुन त विशेष अर्थ पनि हुन्छ, हुन त्यसको लागि पनि त्यो पनि दसैँ अलिअलि टिप्पणी गर्दछु, हजुरहरूलाई सुनाउनु। ल सुरु गर्ने। लक्ष्मी आमा हजुरले भनिसक्यो होला। विडुमिन मुत्तमुम भन्नु लक्ष्मी आमा, म्युट खोल्नु। विडुमिन मुत्तबुम। लक्ष्मी आमा
बिडुमिन मुतबुम बिडुमिन मुतबुम
तिनपल्ट, अझ एकपल्ट,
ए बिडुमिन मुतबुम
तिनपल्ट भन्ने ल। विडु सेदु,
बिदु शैदु बिदु शैदु बिदु शैदु
ठिक भयो। उम्मियोर बिडुडै यानिडै,
उम्मोइर बिडुदै यानिडै उम्मोइर बिडुदै यानिडै उम्मोइर बिडुदै यानिडै
बिडुडै यानिडै, फेरि बिडु सेमिने,
बिडु शैमिने बिडु शैमिने बिडु शैमिने
फेरि दोहोऱ्याउने ल। बिडुमिन मुत्तबुम
बिडुमिन मुतबुम बिडुमिन मुतबुम बिडुमिन मुतबुम
बिडु सेदु
बिडु शैदु बिदु शैदु बिदु शैदु
उम्मियोर बिडुडै यानिडै
उम्मोइर बिडुदै यानिडै उम्मोइर बिडुदै यानिडै उम्मोइर बिडुदै यानिडै
बिडु सेमिने।
बिडु सैमिने बिडु सैमिने बिडु सैमिने
ठिक छ। मिन्निने निलै इला
मिन्ने निलै इला मिन्ने निलै इला मिन्ने निलै इला
मन्नु इर आकैघल
मन्नु इर आकैगल मन्नु इर आकैगल मन्नु इर आकैगल
नुम इडत्तु
एन्नुम इडत्तु एन्नुम इडत्तु एन्नुम इडत्तु
इरै उन्नुमिन नीरे।
इडै उन्नुमिन नीरे इडै उन्नुमिन नीरे इडै उम्मुनिन नीरे।
फेरि दोहोऱ्याउने। मिन्निने निलै इला
ए कहाँनिर स्वामीजी?
मिन्निने निलै इला, यसैलाई दोस्रो गाथालाई,
दोस्रो गाथालाई
त्यसैलाई मिन्निने निलै इला
मिन्ने निलै इल मिन्ने निलै इल मिन्ने निलै इल
मन्नु इर आकैघल
मन्नु इर आकैगल मन्नु इर आकैगल मन्नु इर आकैगल
एन्नुम इडत्तु
एन्नुम इडत्तु एन्नुम इडत्तु एन्नुम इडत्तु
इरै उन्नुमिन नीरे।
इरै उन्नुमिन नीरे इरै उन्नुमिन नीरे इरै उन्नुमिन नीरे
ल ठिक छ। नीर नुमदेन्द्री भई
நீர் நுமந்தின்றி வை நீர் நுமந்தின்றி வை.
फेरि
यसो हो स्वामीजी, நீர் नुमन्दन्री वै
नुमदेन्द्री भई नुमदेन्द्री भई नीर नुमदेन्द्री भई
नुमनन्री वै நீர் நுமனன்றி வை நீர் நுமனந்தன்றி வை நீர் நுமனன்றி வை
फेरि भन्छु, नीर नुमदेन्द्री भई
தேன்றி வை நீர் நுமடேன்றி வை நீர் நுமடேன்றி வை
रस्व देन्द्री भई फेरि नीर
நீர் நுமடேன்றி வை
वेर मुदल माइतु
भयो।
बेड मुडल मायत्तु, बेड मुडल माइत्तु, बेड मुडल माइत्तु।
இறை சேர்மின் உயிர்க்கு.
இறை ஷேர்மின் உயர்க்கு, இறை ஷேர்மின் உயர்க்கு, இறை ஷேர்மின் உயர்க்கு.
அதன் நேர் நிறை இல்லே.
அதன் நேர் நிறை இல்லே, அதன் நேர் நிறை இல்லே, அதன் நேர் நிறை இல்லே.
फेरि दोहोऱ्याउने। நீர் னுமதெந்திரி வை.
நீர் நுமதேந்திரி வை, நீர் நுமதேந்திரி வை, நீர் நுமதேந்திரி வை.
ठिक। வேர் முதல் மாய்த்து.
ಬೇಡ್ ಮುರಲ್ ಮಾಯಿತ್ತು, ಬೇಡ್ ಮುರಲ್ ಮಾಯಿತ್ತು, ಬೇಡ್ ಮುರಲ್ ಮಾಯಿತ್ತು.
இறை சேர்மின் உயிர்க்கு.
இறை ஷேர்மின் உயிர்க்கு, இறை ஷேர்மின் உயிர்க்கு, இறை ஷேர்மின் உயிர்க்கு.
அதன் நேர் நிறை இல்லே.
அதன் நேர் நிறை இல்லே, அதன் நேர் நிறை இல்லே, அதன் நேர் நிறை இல்லே.
இல்லதும் உள்ளதும்.
இல்லதும் உள்ளதும், இல்லதும் உள்ளதும், இல்லதும் உள்ளதும்.
அல்லதவன் உரு.
அல்லதவன் உரு, அல்லதவன் உரு, அல்லதவன் உரு.
எல்லை இல் அன்னலம்.
எல்லையில் அன்னலம், எல்லையில் அன்னலம், எல்லையில் அன்னலம்.
உல்கு பத்தே.
உலுகு பத்தே, உலுகு பத்தே, உலுகு பத்தே.
இல்லதும் உள்ளதும்.
இல்லதும் உள்ளதும், இல்லதும் உள்ளதும், இல்லதும் உள்ளதும்.
அல்லதவன் உரு.
அல்லதவன் உரு, அல்லதவன் உரு, அல்லதவன் உரு.
எல்லையில் அன்னலம்.
எல்லையில் அன்னலம், எல்லையில் அன்னலம், எல்லையில் அன்னலம்.
உல்கு பத்தே.
புலுகு பத்தே, புலுகு பத்தே, புலுகு பத்தே.
अब एउटा अत्तदु पत्ते निल.
विष्णु
அத்தது பத்தே நில், அத்தது பத்தே நில், அத்தது பத்தே நில்.
अत्तदु உத்தது வீடு இர்.
உத்தது பீது ஈர், உத்தது பீது ஈர், உத்தது பீது ஈர்.
உத்தது மண்ணு இல்.
செத்தது மண்ணுரில், செத்தது மண்ணுளிர், செத்தது மண்ணுரில்.
அத்திரை பத்தே.
அத்திரை பத்தே, அத்திரை பத்தே, அத்திரை பத்தே.
यसलाई दोहोऱ्याउने ल। अत्तदु पत्ते निल.
அத்தது பத்தே நில், அத்தது பத்தே நில், அத்தது பத்தே நில்.
உத்தது வீடு இர்.
உத்தது பீதுயிர், உத்தது பீதுயிர், உத்தது பீதுயிர்.
செத்தது மன்னுரில்.
செத்தது மண்ணுரில், செத்தது மண்ணுரில், செத்தது மண்ணுளிர் ரில்.
அத்திரை பத்தே.
அத்திரை பத்தே, அத்திரை பத்தே.
அத்திரை பத்தே. நம்மாழ்வார் திருவடிகளே சரணம். अझ 5 गाथा, छोटो छोटो गाथा छ, अझ 5 कथा। अब यसको अर्थलाई हेर्नको लागि 254 पृष्ठमा हेर्नु, 254मा नपल्टाउनु। त्यसले पहिले भूमिका बाँच्दैछु, अवतारिका छ त्यहाँ, अवतारिकालाई हेर्नु। भक्तामृतम विश्वजनानुमोदनं सर्वार्थदं श्री षडकोपवाङ्मयं सहस्रशाखोपनिषत् समागमं नमाम्यहं द्राविड वेदसागरम्। श्रीमते रामानुजाय। यो कलिवरदास स्वामीजीको व्याख्याबाट निकालिएको यो अर्थ 254 पृष्ठमा हेर्नु, पहिलो शतकको दोस्रो दशक के लेखिन्छ नेपालीमा चाहिँ फर्र पढ्छु, नेपालीको अर्थ भनिरहनु पर्दैन, बुझिहालिन्छ। अहङ्कार र ममकार छोडेर श्रीमन्नारायण भगवानको शरणमा जाने उपदेश दिइबक्नुहुन्छ आलवार। अवतारिका यस दशकमा भनेको पहिलो शतकको दोस्रो दशकमा आलवारले संसारीलाई अस्थिर र अति अल्प विषय सुखलाई, अस्थिर भनेको टुङ्गो नभएको क्या, स्थायी नभएको, अति अल्प सुख भनेको छोटो सुख अरे, अल्प सुख, अति अल्प विषय सुख तथा त्यसबाट त्यस्तै यसबाट उत्पन्न हुने के भन्दा के अल्प संसारको अति अल्प सुखबाट के उत्पत्ति हुन्छ भन्दा अहङ्कार र ममकार अरे। त्यसै कारणले आलवारले भनिबक्नुहुन्छ यसबाट उत्पन्न हुने अहङ्कार र ममकार छोडेर असीम आनन्ददायक विलक्षण र मिलनसार स्वभाव हुनुभएका सर्वसम तथा उभय विभूतिनाथ श्रीमन्नारायणका चरणारविन्दको भजन गर्ने उपदेश दिनुहुन्छ। यस्तो उपदेश प्रत्येक शतकमा छ, प्रत्येक शतकमा छ। अगाडि बुझिँदै जाउँ हामी। उपदेश दिइबक्सिन्छ बेला बेलामा, बेला बेलामा। माथि भनिसकिएको छ, आलवारले जानेर होइन बरु भावावेशमा यी भगवत अनुभवजनित गाथा गाउनुभएको। आफैले कलम लिएर रचना गरेको यी गाथाहरू होइनन्, काल्पनिक गाथाहरू होइनन्। के त भन्दा भगवानको अनुभवबाट उत्पन्न भएको जुन ज्ञान हो त्यो ज्ञानले सर्र लेखिबक्स्यो, गाइबक्स्यो। यस्तो अवस्थामा कसरी अर्काले उपदेश दिने प्रवृत्ति हुन सक्छ? पहिलो दशकको विलक्षण भगवत अनुभवलाई बिसाएर अथवा भगवत अनुभवबाट तृप्त भएर, बिसाएर भनेको यस्तो भगवान होइबक्सिन्छ परत्व भनेर हामीले सुन्यौँ नि पहिलो दशकमा, सबैभन्दा श्रेष्ठ, सबैभन्दा पराक्रमी, सबैका रक्षक, सबैका पति होइन, सर्वशक्तिमान, सबैको जगतको स्थिति प्रलय गर्नेवाला, देवताहरूलाई उत्पत्ति गर्नेवाला, विश्व ब्रह्माण्डलाई बनाउनेवाला नै सबैभन्दा श्रेष्ठ होइबक्सन्छ भनेर जुन मनलाई उपदेश दिइबक्छौ नि, त्यसैमा त्यही अनुभवलाई बिसाउनु पऱ्यो क्या आलवारले। आहा, यस्ता भगवान्लाई हामीले प्राप्ति गर्न पाएका छौँ, हामी कति भाग्यमानी भनेर एकछिन बिसाउनु पऱ्यो। त्यसको अर्थ त्यही छ, हेर्नु है, पहिलो दशकको विलक्षण भगवत अनुभवलाई बिसाएर, त्यसको अर्थ के त, अथवा भगवत अनुभवबाट तृप्त भएर स्वयं गुरु बन्ने र सबैबाट सम्मानित हुने इच्छा अथवा कसैको सविनय प्रार्थना सुनेर दयाले आलवारले उपदेश गर्न लाग्नु भएको हो त भन्दा होइन। हो, मलाई सबैले भनिदिए हुन्थ्यो, मलाई सबैले ज्ञानी भनिदिए हुन्थ्यो, मलाई गुरु भनिदिए हुन्थ्यो भनेर आलवारले यस्तो प्रकारको उपदेश दिइबक्सेको होइन अरे। किन त भन्दा शास्त्रको आज्ञा के छ त भने आस्तिकता, शास्त्र विश्वास, सदाचार, गुरु सेवा आदि गुणरहित व्यक्तिलाई उपदेश दिनुहुन्न, यस्तो बताइन्छ। कसैमा आस्तिकता छैन, शास्त्र विश्वास कसैमा छ, सदाचार पनि छ, गुरु सेवा पनि छ, यी सबैलाई चाहिँ गुण दिनुपर्ने हो। कसैमा आस्तिकता नै छैन, शास्त्रमा विश्वासै छैन, सदाचार छैन, आचार्यको सेवा छैन, यी गुणले युक्त भएका व्यक्तिहरूलाई उपदेश कदापि दिनु हुँदैन। यस नियमलाई पनि के उल्लङ्घन गर्दै मूर्ख र विमुख संसारीलाई उपदेश दिनु आलवार जस्ता महापुरुषलाई सुहाउँछ त? प्रश्न हो यो, सुहाउँदैन। त्यसैले यो उपदेश कसैको अनुरोधमा नभएर भावावेश हो। हो, यस्तो उपदेश, यस्तो मैले बोलेँ भने त अहङ्कार र ममकारलाई सबैले छोडेर भगवान्कै चिन्तन गर्छन्। जसरी मलाई अहिले भगवान् परत्व हो भन्ने कुराको ज्ञान भएर मैले जुन 10वटा गाथा गाएँ, पहिलो दशकलाई गाएँ, त्यस्तै गरेर सबैले गाइदियो हुन्थ्यो भन्ने मनमा त्यस्तो भावना आयो भने क्या, कसैले उपदेश दिन्छु भनेर उपदेश दिइबक्सेको होइन। अब के हो अर्थ, के त के बुझ्नुपर्छ भन्दा अगाडि बताइन्छ। अब यहाँ के बुझ्नुपर्छ भने आलवार आफ्नो भगवत अनुभव छोडेर अब परोपदेशमा लाग्नु भएको होइन, किन्तु यो उपदेश पनि भगवत अनुभवको नै एक रूपान्तर हो। आलवारको भगवत अनुभव एउटै प्रकारको छैन, अनेक प्रकारका छन्। यो सहस्रगीतिमा 100 दशकमा होइन, 110वटा छ दशकमा 100 प्रकारका अनुभव देखिन्छन्। 100वटा दशकमा 100 प्रकारका अनुभव छन् अरे त्यहाँ। परोपदेश पनि त्यही मध्येको एक प्रकारको एउटा हो। आलवारले दोस्रो शतकको पाँचौँ दशकको चौथो गाथामा 2मा 5मा 4मा भनेको दोस्रो शतकको पाँचौँ दशकको चौथो गाथामा, र पछि पनि आउँछ दोस्रो शतकको पाँचौँ दशकको दोस्रो पद्यमा पछि आउँदैछ भन्नुहुन्छ। असङ्ख्य कल्पसम्म गरिराखे पनि भगवत अनुभव निरस बन्दैन, भगवानको अनुभव कहिले पनि रसरहित हुँदैन। के हुन्छ त? उल्टो हरेक क्षणमा नयाँ नयाँ नै प्रतीत भइरहन्छ, यसको मिठास बढ्दै जान्छ।
प्याराग्राफ चेन्ज भयो। आलवारलाई यो पनि थाहा छ कि भगवान अपरिच्छिन्न, असीम र पार पाउन नसकिने हुनुहुन्छ। गुरु बनेर यश पूजा आदि पाउने इच्छा पनि आलवारमा रहँदैन, किनभने उहाँ त सर्वथा विरक्त हुनुहुन्छ। उपदेशको कारण अर्कै छ अरे। त्यो के हो त भने जसरी महानदी अथवा गङ्गा स्नान गर्न जानेहरू एक्लै नदीमा पस्न डराएर अर्कालाई साथी बनाउने इच्छाले हात समातेर प्रवेश गर्न खोज्दछन्। नदीमा प्रवेश गर्ने त्यतिकै जाँदैन नि, हात समातेर जान्छन् कि नदी कति गहिरो छ कति गहिरो छ भनेर। त्यस्तै यसै गरी सागरोपमेय, सागरकै उपमाले युक्त हुनुभएका भगवत अनुभवलाई पनि साथी अर्थात् अरू अरूको पनि आवश्यकता हुन्छ। त्यो भगवानको त्यो अनुभव गर्नलाई सागर युक्त भए, सागर बराबर भएका भगवानका त्यो गुणमा गोता लगाइयो भने डुबिन्छ कि भनेर अरूको सहायताको आवश्यक हुन्छ अरे। त्यसैले उदारचित्त महात्माहरू भगवान जस्तो अतिमिठो कुरो एक्लै भोग गर्न चाहनुहुन्न, अरूलाई पनि बाँडेर खाने विचार गर्नुहुन्छ। भगवानको अनुभव रूपी, भगवानको गुणको अनुभव रूपी यो अनुभवलाई अरूलाई पनि दिन चाहिबक्सन्छ अरे आलवार आचार्यहरू, भागवतहरू, महापुरुषहरू। यो त अनुभवको विषय हो। भगवत अनुभव गर्ने आलवारलाई पनि यही इच्छा हो। साथी पाइयो भने त झन् रमाइलो हुन्छ होला, हो दुईजना मिलेर रमाइलो हुन्छ होला भनेर संसारीपट्टि संसारवर्तीलाई फर्केर हेर्नुभयो अरे, सोच्नुभयो कहीँ कोही साथी पाइन्छन् कि भनेर संसारपट्टि फर्किबक्छ आलवार। तर संसारपट्टि सारालाई खानु पिउनु मोज मजा गर्नुभन्दा बाहेक अरू के जँच्छ र। आलवारलाई जस्तो उत्कण्ठा संसारीमा पनि छ, तर त्यो भगवत विषयको नभएर क्षुद्र विषयको छ। आलवारको जस्तो उत्कण्ठा छ अरे संसारीमा पनि, तर भगवानपट्टि छैन अरे, संसारपट्टि मात्रै छ। प्रेम छ, भक्ति छ, सबै के को छ भन्दा केवल संसारको मात्रै छ। तापत्रयबाट आदिभौतिक, आदिदैविक, आदि दैविक, आदिभौतिक भनिन्छ नि, यी तापत्रय, आध्यात्मिक, आदिदैविक, आदिभौतिक तापत्रयबाट सन्तप्त भइकन पनि यी संसारी चेतन आफूलाई आनन्दवान सम्झिन्छन्। यिनको यस्तो दुर्दशा देखेर ज्यादै दुःखी भई आलवार यी चेतनको उद्धार गर्न चाहनुहुन्छ। यो कसरी सम्भव छ त भनी उहाँ विचार गर्नुहुन्छ। संसारी चेतन त्यति मूर्ख त छैनन्, बुद्धिमान नै छन्, किनभने यी आफूलाई मन परेका कुरा भोग गर्न र आफूलाई चाहिने साधन परीक्षण गर्न सिपालु छन्। यिनीहरू खराबलाई छाडेर राम्रा राम्रा मात्र हात पार्न खोज्छन्। यस्तालाई कसरी मूर्ख भन्न सकिन्छ? राम्रो चिजलाई सबैले अनुभव गर्न चाहन्छन् त संसारी भए पनि। अब यिनीहरूलाई कसरी के भन्नु त, मूर्ख त भन्न मिल्दैन भन्दै हो आलवार। आलवार सोच्नुहुन्छ यिनीहरू भगवत विषयको सर्वश्रेष्ठतादेखि विमुख र अपरिचित छन्। अतः अब यस विषयमा केही मधुर उपदेश दिनु पर्ला अनि मुमुक्षु बनाइदिनु पर्ला भन्ने सोचेर उपदेश दिन लाग्नु भएको। संसारीको दुर्दशा यस्तो देखेर स्वयं दुःखी भएका आलवार शास्त्रमा भनेका नियमहरू ख्यालै नगरिकन यस्ताको दुर्दशा मात्र देख्नुहुन्छ। त्यस्तालाई उपदेश दिनु त हुँदैन, नसोधिकन उपदेश नदिनु त भन्छन्, तिनीहरू फेरि अपात्र हुन्, कसरी दिने त भन्दा त्यो ख्यालै गरिबक्छन् रे आलवारले। तिनीहरू दुःख मात्रै देखिबक्छ। अर्थात् शिष्यको प्रार्थना होइन, शिष्यले गरेको सेवा, शिष्यमा भएको योग्यता आदिको परवाहै नगरिकन यिनका दुःखमा स्वयं आहत भएर एकाएक आचार्य जसरी उपदेश दिइबक्सिन्छ त्यस्तै प्रकारले उपदेश दिन लाग्नुहुन्छ। दुःख देखेर भाव के हो त भन्दा, भाव के हो भने कसैको कठोर दुर्दशा देखेर अत्यन्त दयावान भई त्यो दुःख हटाउन चाहनेले त्यस समय कुनै प्रकारको विधि अथवा निषेधतर्फ ध्यान दिँदैन। आलवारको भक्ति बढेर लोक विलक्षण दशामा पुगी अत्यन्त भक्तियुक्तानाम न शास्त्रम नैव चक्रमा, धेरै भक्ति भयो भने न शास्त्र त्यसलाई चाहिन्छ अरे, न कुनै प्रकारको शास्त्रको क्रम, शास्त्रको मर्यादा उसलाई आवश्यकता पर्दैन। भनेको जस्तै शास्त्र महिमा मर्यादादेखि बाहिरै रह्यो अरे, यस्तै त होला नि। यसैले अनन्त क्लेश भाजन संसार सागरमा निमग्न मानवहरूका दुर्दशा देखेर आलवारको मनमा पनि दया उत्पन्न भयो र उपदेश दिन लाग्नुभयो। हाम्रा पूर्वाचार्य भन्नुहुन्छ, असीम दया परवश भई शास्त्र मर्यादा नाघेर उदासीन र शत्रुहरूलाई पनि उपदेश दिने कतिपय महापुरुषहरू हुनुभएको छ। यसरी उपदेश दिनेमा घोर अपराधी र दुष्ट रावणलाई उपदेश दिने अखिल जगन माता दयामयी सीताजी पनि, पापी हिरण्यकश्यपुलाई उपदेश दिने प्रहलादजी, रावणको उपदेशक विभीषणजी, अहिले भएका प्रकृति नम्बालवार पनि यी षड्गौ सूरी नै यहाँकै पदाम्बुज भृङ्गराज श्री रामानुजाचार्य स्वामी पनि अग्रगण्य भइबक्सन्छ। उहाँहरूले पनि उपदेश दिइबक्छ अरे त्यस्तालाई पनि। नभए रावणलाई उपदेश दिनु किन परेको थियो त माताले, होइन? हिरण्यकश्यपुलाई उपदेश किन मान्थ्यो अरे प्रहलादजीको उपदेश, तर प्रहलादजीले उपदेश दिनुहुन्छ।
रावणलाई विभीषणजीले उपदेश दिइबक्सन्छ, नम्मालवार षड्गोसूले पनि उपदेश दिइबक्सन्छ सबै संसारलाई। त्यस्तै हाम्रा रामानुज स्वामीले पनि सारा संसारलाई ज्ञानी भए पनि अज्ञानी भए पनि यिनीहरूले उपदेश प्राप्ति गरून्, उपदेश श्रवण गरून्, यिनीहरू योग्य बनुन्, मोक्ष हुन् भन्नको लागि रामानुज स्वामीले पनि कतैतिर कसैको दोष गुण ठुला साना पण्डित मूर्ख भनेर उपदेश गरिबक्सेन। उहाँहरू अग्रगण्य भइबक्छन् उपदेश दिनको लागि। त्यही भन्नुहुन्छ। अब भगवानको अकारण कृपाले अज्ञान विमुक्त सर्वज्ञ बन्नुभएका आलवार कहिलेकाहीँ यो पनि विचार गर्नुहुन्छ, संसारमा रहने इच्छा नभएको मलाई भगवान किन चाँडै परमपद लैजानुहुन्न? हुनसक्छ मबाट पनि यी संसारीको उद्धार गराउन चाहँदै हुनुहुन्छ कि चाहनुहुँदैछ, अथवा मैले प्रभुको इच्छा रूपी आज्ञा पालन गर्नुपर्छ भन्ने भावले पनि कहिलेकाहीँ उपदेश दिन लाग्नुहुन्छ। मलाई भगवान्ले किन राखिबक्सेको होला त, केही न केही मबाट केही काम गरेर पो हो कि, भइगयो त भगवान्को इच्छा यही रहेछ भनेर उपदेश दिन थालिबक्सन्छ। यो त निर्विवादै छ कि भगवान लोकोद्धार गराउने इच्छाले नै साधु सन्त महात्माहरूलाई यस धरातल धाममा धराधाममा पठाउनुहुन्छ। संसारको दुर्दशा देख्ने आलवारको मनमा पनि भगवानको उपदेशदेखि अज्ञ भएका यी संसारीहरूलाई यस संसारदेखि अति नै पवित्र संसारका मालिक आफ्नो स्वाभाविक सम्पत्ति भगवत सेवा रूपी ब्रह्मानन्दतर्फ अभिमुख गराउने इच्छा उत्पन्न हुन्छ र उहाँ उपदेश गर्न लाग्नुहुन्छ। पूर्व दशकमा उपवर्णित परतत्त्वको कुनै पनि नाम निर्देश छैन। ब्रह्म भनेर, भगवान भनेर, ईश्वर भनेर कहीँ नामै छैन क्या। हिजो अस्ति गयो नि हामी सुन्यौँ नि त्यसको अर्थ। तर वेद प्रतिपाद्य भगवानको वैभवहरूको वर्णन मात्रै गरियो, यस्ता भगवान विवक्षिन्छ, यस्ता भगवान विवक्षिन्छ भनेर भनियो। त्यहाँ कुनै भगवानको केशव, नारायण, माधव, गोविन्द इत्यादि भगवानको जुन नाम छ नि हजार नामहरूमा, हजार नामहरू मध्येमा कुनै पनि नाम पहिलो दशकमा आलवारले लिइबक्सेको छैन। त्यहाँ भन्नुहुन्छ पूर्व दशक भनेको पहिलो दशकमा उपवर्णित परतत्त्वको कुनै पनि नाम निर्देश ब्रह्म भनेर पनि गरिएन। के भनियो त? किन्तु वेद प्रतिपाद्य भगवानको वैभवहरूको वर्णन मात्र गरियो, यस्ता भगवान यस्ता भगवान भनेर मात्रै गरियो। यस दशकमा पनि भगवानको नाम स्पष्ट बताइन्छ अरे। अब कुन भगवानको परतत्व हो भन्ने कुराको अब यसमा बताइबक्सिन्छ। पहिलो दशकमा बताइबक्सेन त। के बताइन्छ भन्दा नारायण भन्ने नाम बताइन्छ। उपनिषदको जस्तो सत असत, आत्मा, आकाश, ज्योति, इन्द्र, हिरण्यगर्भ, शिव, शम्भु इत्यादि सामान्य अथवा भ्रमजनक नामहरूलाई छोडेर आलवाले भन्नुहुन्छ म असत, सत, आकाश, ज्योति इत्यादि नाम हुन्, यी इत्यादि नाममा भ्रम हुन्छ अरे। हुन त यी सबै नाम भगवानका हुन्, तर पनि भन्ने हुनुहुन्छ यी सबै नामलाई भ्रमजनक नाम अरे क्या, भ्रम उत्पत्ति हुन सक्छ। शिव शिव भन्ने नाम पनि भगवानकै हो, शम्भु नाम भने पनि भगवानकै हो, तर शम्भु भन्नु शिव भन्नु देवतान्तरमा जान्छन् कि भनेर आलवारले स्पष्ट नाम लिनुभएको छ। तद्वारा अष्टाक्षर महामन्त्रको सूचना पनि गर्नुहुन्छ। हाम्रो आलवारको यही विशेषता अरे। उपदेशको रहस्य पनि भनेको पनि यही हो। नेपालीमा खर्र पढे होइन। अब यसको अर्थ सुन्नु। बिडुमन सेदु रिडु सेदा उम्मियोर बिडुडै यानिडे रिडु सेम्मिने। यहाँ भगवानको अन्त्यमा भन्नुहुन्छ नारायणन नाम छ क्या, दशौं गाथामा हामी भोलि भोलि पढ्छौँ त्यसलाई। वन पुघड नारायणन तिन कडल सेरे भनेर 10 गाथामा भन्नुहुन्छ। जति गुणले मैले उक्त भएको व्याख्या गर्दैछु नि ती भगवान भनेका साक्षात् नारायण नै हो बक्सिन्छ है, अरू कसैको हेमन चिन्तन नगर। के गर्ने त भन्दा म र मेरो पनालाई त्याग भनेको आफू र यी मेरा हुन् भन्ने त्यागलाई सबैलाई त्याग गरे। कसरी त्याग त भन्दाखेरि क्षुद्र विषयलाई चटक्क त्यागेर भगवानलाई नै चिन्तन गर। किनभने क्षुद्र विषय देख्ने बित्तिकै है यो त सानो रहेछ, तुच्छ रहेछ भन्ने बित्तिकै केटाकेटीले पनि 10 रुपियाँ दिएको छ भने 10 रुपियाँ समात्छ अरे। 10 रुपियाँको अगाडि 10 रुपियाँ फालिदियो बाबु 100 रुपियाँ दिन्छु भन्यो भने त्यो बालकलाई पनि 100 रुपियाँ पाइन्छ, 10 रुपियाँ फालिदिन्छ अरे क्या। त्यस्तै संसारमा के भुलेका छौ बाबु हो, भगवान्लाई हेर न, भगवान्मा असङ्ख्य गुण छन्, गुणै गुणको खानी छ परमात्मामा, संसारमा त केही गुण छैन बाबु हो। त्यस कारणले अहङ्कार त्याग, चटक्क त्याग अरे, सर्वत्र त्याग अरे, छोड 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 भने। जस्तै एउटा बालकले सर्पलाई समात्यो क्या, खेल्दा खेल्दा सर्प समातेछ। अब त आमाले के भन्छन् त, हेर बाबु यो सर्प हो, सर्पले टोक्छ, सर्पले टोकेपछि विष लाग्छ, विष लागेपछि रगतमा विष पस्छ, अनि त्यो घुम्दै घुम्दै मुटुमा जान्छ, अनि मुटुको रगतलाई पानी बनाउँछ, अनि त्यो मृत्यु हुन्छ भन्ने कथा सुनाउँछिन्? सुनाउँदैनन्। के भन्छन् त? ए छोड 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 भन्छन् नि।
त्यसै प्रकारले आलवार भन्दै हुनुहुन्छ अहङ्कार ममकार रूपी विष हो, यो अहङ्कार रूपी विषलाई र ममकार रूपी विषलाई छोड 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 छोडिहाल भन्नुहुन्छ क्या। बिडुमिन सेदु ए बिडुमिन मुत्तमुन बिडु सेदु, त्यागिहाल त्यागिहाल अरे। के त्याग्ने त भन्दा आफ्नो अहङ्कार पहिलो सुरुमा त्याग गर। जबसम्म अहङ्कार त्याग हुँदैन भगवान्ले स्वीकार गरिबक्छन्। के गर्ने त? सबै त्यागेर आफ्नो सर्वस्व भगवान्लाई मेरो हो भन्ने वस्तुलाई भगवान्मा अर्पण गर, त्यही नै अहङ्कारको त्याग हो। मेरो वस्तु होइन भन्नु पर्यो क्या। हामीले पहिले शरणागति हुँदाखेरि टाउकोमा भगवान् राखेर भन्यौँ नि, पितरम मातरम दारान पुत्रान बन्धुन सखिन गुरुन रत्नानी धन धान्यानी सबै कसलाई त्याग गरेर भगवान्लाई अर्पण गरिएको छ नि। त्यस्तै भन्नुहुन्छ सारा विषयलाई त्याग गरेर हेर तिमीले सर्वस्व भगवान्लाई नै समर्पण गर। उम्मियुर बिडुडै यानिडै बिडु स्याइमिने, कतैतिर पनि यताउता नघुमिकन तिमीले त्याग गर, भगवान्कै वस्तु आत्मवस्तु हो यो, भगवान्लाई अर्पण गर। त्यही भन्नुहुन्छ। त्याग गरेर के गर्ने त? भगवान्लाई समात, भगवान्को पादरबिन्दलाई चिन्तन गर। पहिलो गाथाको अर्थ। दोस्रो गाथाको अर्थ हुन्छ नित्य आत्माको वासस्थान अरे यो शरीर त। आत्मा कहाँ बस्छ त भन्दा आत्मा शरीरमा बस्छ। त्यो शरीरभित्र आत्मा मात्रै बसेको मात्रै होइन अरे, आत्माभित्र परमात्माको वास छ। कस्तो छ त? बिजुली जस्तै क्षणिक छ अरे क्या, विद्युत सदृश अरे। मिन्निन निलै इल, मिनी भनेको बिजुली, बिजुली चम्क्यो टक्क चम्क्यो, आत्मा पनि त्यस्तै हो, क्षणिक भएर चम्किन्छ, शरीरलाई देखाइदिन्छ, शरीर देखाएपछि शरीर अनित्य छ, आत्मा छोडेपछि शरीर नष्ट हुन्छ। नित्य आत्माको वासस्थान शरीर भए जस्तै नित्य परमात्माको वासस्थान आत्मा हो। कस्तो छ त भन्दा बिजुली जस्तो क्षणिक छ अरे, अस्थिर छ यो शरीर पनि, आत्मा शरीरमा अस्थिर भएर बसेको हुन्छ। यस विषयमा ध्यान देऊ है, एकैछिनमा नष्ट हुन्छ, ध्यान देऊ ध्यान देऊ भनी बक्सिँदैछ। अल्प छ, थोरै बस्छ, विचार गर विचार गर भन्नुहुन्छ। इरे उन्निमिन निरे, हेर विचार गर अरे। के भनेर विचार के गर्नु त भन्दा तिमी र तिम्रो पनालाई त्याग गर अरे। तिमी तिम्रो पना भन्नुहुन्छ यहाँ तेस्रो गाथामा। निर नुमदेन्द्री भई मेर मुदल माइतु, म र मेरो भनिबक्छन् आलवारले कहीँ पनि, आलवारहरूले आचार्यहरूले प्राय म मेरो भनेर जानिबक्छन् अरे क्या। हामी हाम्रो भन्नुहुन्छ नि, हामी र हाम्रो हो त, हामी र हाम्रो पनालाई छोडिदेऊ। अहङ्कार ममकार र त्याग भनेको अर्थ के त भन्दा मेरो र म र मेरो पनालाई त्याग गरेर, त्वम तव भन्छ संस्कृतमा, यी दुईटैलाई त्याग्नु अरे, समूहलाई त्याग्नु अरे, फेरि नपलाओस् र क्या, अङ्कुर नहोस्। अहङ्कारलाई पनि भुटिदिनु अरे, ममकारलाई पनि भुटिदिनु अरे। कसरी भुट्नु त भन्दा अहङ्कार पनि भगवानको हुँ अथवा आचार्यको हुँ भन्नु, ममकार भनेका भगवान मेरै हो, म भगवानको हुँ, आचार्य अथवा भागवतहरू मेरा हुन् भने यो ममकारले बिगार्दैन अरे क्या। अहङ्कार पनि हुनुपर्छ, ममकार हुनुपर्छ, तर अहङ्कार ममकार शरीरपट्टि नभएर के गर्ने, यी भगवानपट्टि हुने रे अहङ्कार। के भन्ने त, म भगवानको हुँ, अरू कसैको पनि होइन भन्न पाइयो अरे, त्यो अहङ्कार चाहिँ हुनु पर्यो अरे। ममकार भनेको मेरो के छ, मेरो भनेको भगवान हो, मेरो भनेको आचार्य हो, मेरो भनेको भागवत हो भन्न पाइयो अरे। हो, संसारपट्टि भएको अहङ्कार ममकार समूलै त्याग गर। भुटी जसरी भुटेका चनाहरू भुटेका मटरहरू उम्रिँदैन नि, भुटेका बिउहरू, त्यस्तै यसलाई भुटिदिनु अरे क्या। भुटिदिनुको अर्थ के त भन्दा भगवानमा समर्पण गरिदिनु। भगवानमा समर्पण गरेको अहङ्कार र ममकार काम लाग्दैन, फेरि उम्रिँदैन, त्यसले फल दिँदैन अरे। त्यो चाहिँ यथार्थ स्वरूप हो। अनि के गरे त भन्दा सर्वेश्वर परमात्माकै आश्रय गर न भन्नुहुन्छ। शेरमिन उरिकु अजन्नेर निरै इल्ले। त्यस कारणले यसैले म त्यो अहङ्कार ममकार त्याग गरेर भगवानको अनुसन्धान गर्नु नै आत्माको पूर्ति हुनेछ, आत्मा ढुक्क हुन्छ अरे। आहा, मैले सबै त्याग गरेर भगवानलाई मैले चिन्तन गरेँ, आश्रय लिएँ भनेर ढुक्क हुन्छ अरे त्यो आत्मा। अब चौथो गाथा असत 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 भन्छ अरे क्या। असत असत भनेको विकारयुक्त अरे। प्रकृति के छ त? विकारयुक्त छ। नाना विधान अन्त प्रचारण, भगवत अवतार भागवत अवतार भनिन्छ नि। प्रकृतिले गर्दाखेरि भगवत अवतार पनि हुन्छ, भागवत अवतार पनि हुन्छ, असह्य अवतार पनि हुन्छ। फेरि त्यति मात्रै होइन, माया जवनिका अरे, त्यो मायाले भगवानको लागि पर्दा लगाइदिएको छ अरे क्या। विपरीत ज्ञान जननी अरे, अर्को ज्ञानलाई उत्पत्ति गराइदिनेवाला हुन्छ।
स्वभोग्य बुद्धेर जननी भोग्यत्वेन सूक्ष्मत्वेन अवस्थिताम दैवी गुणमयी माया भनिन्छ नि। भगवानलाई नै नदेखाइदिने रे क्या प्रकृतिले, त्यसलाई भनिन्छ असत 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 भनिन्छ। चौथो गाथामा हेरौँ, 256 पेजको है, नेपालीमा त्यहीँ भएको भन्दैछु, दासले बाहिर भनेको छुइनँ। विकारयुक्त भएकाले असत कहलाउने भएको यो अचेतन तथा विकारै नभएको अविकारयुक्त भएकाले सत्य कहलाउने चेतन भन्दा असत असत भनेको विकारयुक्त भयो, त्यो चाहिँ अचेतन हो। अविकारयुक्त भनेको सत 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 भनेको सधैँ रहिरहने क्या, नमासिने, त्यसलाई भनिन्छ चेतन। त्यो चेतन भन्दा पनि भगवान अलग्ग बक्सिन्छ अरे। भगवानको स्वरूप चाहिँ विलक्षण र असीम आनन्ददायी छ। त्यस कारणले विषयान्तरको सङ्ग छाडेर उनैको आश्रयमा जाऊ। चौथो अर्थ, चौथो गाथाको अर्थ। अब पाँचौँ, अत्यदुपत्ते नील भन्नुहुन्छ नि। अरे भाइ हो, प्रकृति विषयलाई छोडेर कहाँ जानु छ भन्दा प्रकृति विषयमा सुख थोरै छ अरे, धेरै सुखलाई प्राप्ति गर्नलाई जसको पनि इच्छा हुन्छ भनेर यो पाँचौँ गाथामा भनिबक्सिन्छ। प्राकृतिक विषय छोडिसकेपछि पनि कसै कसैको केवल स्वात्मभोगमा रुचि हुन सक्छ। प्रकृतिको विषयलाई छोडिदियो, भगवानको चिन्तन पनि गरेको छैन, आत्मैमै रमायो भने के हुन्छ त भन्दा आत्मामा नरमायो है, आत्मामा रमाउनु भनेको त कैवल्य मोक्ष पनि हुनसक्छ अरे। आत्मा सुख, स्वात्मा भोग भन्छ यसलाई क्या। एक्लैमा आनन्द, आहा म त आनन्दको भण्डार छु, ज्ञानै ज्ञानको भण्डार छु, ममा सुखै सुख छ, कहिले पनि प्रकृतिमा पर्दैन, आँखा चिम्लेर आत्माको मात्रै अनुभव गर्ने त्यो आत्मज्ञानीलाई कैवल्य भन्छन् अरे। कैवल्य न भगवानको चिन्तन छ, न कैवल्य परमपद भई परमपद पाउँछ, के कैवल्यले न परमपद पाउँछ, न फेरि प्रलय भइसकेपछि संसारमा झर्छ। हेर्नु बहुत दुःख अरे त्यो, एक्लै आफैमा रमाउने भन्छन् नि, यसलाई स्वात्मभोगमा रुचि हुन सक्छ कि भनेर आलवार भनिबक्सिन्छ। होइन होइन, आत्माको अनुभव मात्रै नगर, त्यसलाई पनि पार गरेर साक्षात् भगवत अनुभव रूप भोग भोग्ने तिम्रो इच्छा भए प्रारम्भदेखि नै भगवत शेषत्वलाई र पुरुषार्थ मानेर प्रभुको आश्रय गर। यसरी आलवारले उपदेश, हुन त उपदेश हामीलाई दिइबक्सेको, आलवारले त्यस्तो उपदेश त ग्रहण गर्नुपर्ने थिएन होइन। यसको भाव त्यही हो। हामी अहिले यति भनौँ, भोलि अगाडि बढौँला। जय जय श्रीमन्नारायण श्रीमते रामानुजाय नमः। भक्तामृतम विश्वजनानुमोदनम सर्वार्थदम श्री षटकोपवाङ्मयं सहस्रशाखोपनिषत् समागमं नमाम्यहं द्राविड वेद सागरम। श्रीमते रामानुजाय नमः। श्रीमते षटकोपाय नमः। तेजसारमा श्रीमन्नारायण भगवानकै अन्तिममा उपदेशको अन्तिममा के त भन्दा सब अहङ्कारलाई पनि त्याग गर, ममकारलाई पनि त्याग गर। वाल्मीकि रामायणको दृष्टान्तहरू धेरै दिनुहुन्छ, भोलि श्रवण गर्नुला होइन। जय श्रीमन्नारायण श्रीमते रामानुजाय नमः। जय होस्, सबैजना आइबक्सोस्। आज धेरैजना आइबक्सन्छ। अनि मिना दिदी पनि देख्दैछु होइन, आज सल्लाह दिदी पनि उता आसामबाट हेर्नु त, आसामबाट आमा हुनेछ एकजना, पद्मा आमा, आसाम उहाँ तेजपुर आसामबाट इला दिदी पनि आइबक्सिन्छ। आज अमेरिकाको आमाहरू खै लक्ष्मी आमा आइबक्सिन्छ। उमा बहिनीको घरै यहीँ हो, घरै यहीँ हो घर। मान्छे अब काठमाडौँ गए के गर्ने छोडेर। आज त सीता बहिनी पनि आएछन् हाम्री छोरी। ल जय होस् सबैको। सबभन्दा बुढी आमी पनि आउनु हेर्नु, उहाँ ठुलो निधार भएको आमा चिन्नुहुन्छ सबैले? पद्मा आमा चिनिसिन्छ?
सत्यभामा आमा, सत्यभामा आमा हो।
सत्यभामा हेर्नु, सत्यभामा आमा। आज गोदा बहिनी पनि आएछन्। ल सबैलाई जय होस्, मङ्गल होस्। रामानुज दर्शन सेवा समूह हजुरको सेवाको लागि सबैले पालो पालो गरेर सबैले अभ्यास गर्नु सजिलो हो। पढ्दा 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 जिब्रो आफै लाग्छ क्या, अप्ठ्यारो पो रहेछ भनेर भन्दा भन्दै आफै हाम्रो पनि त यही जिब्रो त हो नि, हामी पनि त उहाँ गएर बसेर पढेको हुनाले हामीलाई आएको मात्र हो होइन। उयो हामी पनि बिस्तार बिस्तार अभ्यास गरेर त दक्षिणमा त कस्ता कस्ता बुढाबुढीले पनि पढ्छन्। त्यस कारण हामीले यसलाई निरन्तरता दिउँ। ल जय होस् सबैको जय होस्। आज धेरै हुनुहुँदो रहेछ, 30-35 जना। रमा रामानुज दासी, पद्मा आमा होइन। यो लेनोभो ट्याब्लेट एमबी भएको को भक्त हुनुहुँदो रहेछ। ल ल जो भए पनि सबैलाई अडियन जय जय श्रीमन्नारायण सूर्य राम जय।